हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सासै फेर्न सिकाउने जतनले पैदाइ हुनाका घडी, गोडा हात चलाउनु नयनका खोली परेला बढी। रुँदै खान सिकाउने नरमती अमृत प्याला भरी, कृपा जीवनदायिनी जननी हुन् गुरु सुरुकी बरी। सारा ज्ञान सुरु भया रहरका आपद विपद कभै, संकट कष्ट भया कति तरहका आमा नजिकै नभई। बाउ सर्ना सिकाई थिर हुनलै गुरमुरी लाउनु सबै, तोत्या बोली सुरु भयो कि लगतै दिई क ख रात भई। मस्तै ख्याल सम्हाली काखी परखी राख्नु कठिन मान्दिन्या, आफू भोकी पटुकी बानिकनलै खोजी निको खान्दिन्या। यतिसम्म सिपालुकी गुरु तिनी मनका कुरा जान्दिन्या, मेरी पूज्य मतारी हुन् वर्णमा आफ्नै मुटु ठान्दिन्या। जीवन जति गयो अगाडि बढ्दै कृपा गुरुकाइ रया, स्कुल पढ्न गया जति इलमका कामकाज सिक्दै गया। बुवाजी गुरु हुन् पनि तरहका आचार शिक्षा दिया, मस्तै सिप सिकाई ज्ञान कुलको सगोत्र दीक्षा लिया। पूज्यै छन् कुल गुरुका गुरु पनि वेद मन्त्रका आँतिर, मस्तै मस्त ऋणी पनि हुन गया कलेजमा आखिर। झिक्कै छन् गुरुजी मुनाउ कतिको पुकारु पक्ष बनी, भेट्दैछु कति ज्ञानदायक गुरु सिक्दैछु अहिले पनि। जनले जीवन अन्धकारतिर है ज्योति उज्यालोतिर, बाटो दिन्छ धेकाई पूज्य गुरु हुन् सम्मानित आखिर। सच्चा हुन्छ गुरु सदा हृदयले दाहिना सुपात्रैकन, वाणी ज्ञान हुँदै तृप्त कहिल्यै दुख्दैन उनको मन। संसारी रीत यो सदा जतनले सिक्ने जति छन् अरू, अर्खाकी गुण लाउन्या रतका सप्पै गुरु हुन् बरु। जनले ज्या जतिसम्म जे पन दियो अर्ती उपदेशहरू, सम्मान आज दिन्या चलन छ बढिया संस्कार फारुहरू। गुरु केवल वृद्ध मात्रै नकिता हुन् बाल बच्चा पनि, कोही ता चिनजानसम्म परका अन्जान होलान अनि। सिक्नु जन्म प्रयत्न अन्त तक हो, हुन्छन् सहस्रौँ गुरु, सबलाई शुभकामना नमन लौ, ज्ञानी बनौ खुरखुरु। सबलाई शुभकामना नमन लौ, ज्ञानी बनौ खुरखुरु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। जीवन सार्थक सुरु दाइन भया गुरु शीर्षकको डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना पढिबर आजको कार्यक्रमको द्वार उगाड्थ्या। जयपृथ्वी नगरपालिका 5 माझेसेन बझाङको जरमथलो, बेदकोट 8 भासी कञ्चनपुर अच्याल माल मौजौ बसान रे खुबै निको रचना छन्दमी लेखिराइथ्यो। मस्तै ख्याल समाली काखी परखी राख्नु कठिन मान्दिन्या, आफू भोकी पटुकी बानीकन लै खोजी निको खान्दिन्या। यतिसम्म सिपालुकी गुरु तिनी मनका कुरा जान्दिन्या, मेरी पूज्य महतारी हुन् वरणमा आफ्नै मुटु ठान्दिन्या। सबै ठुला गुरु भण्याका त हमरी इजा महतारी, जो सबै पहिलो हमलाई आखर सिकाउँछिन् अथवा जि लगै सिकाउँछिन्, हम आफ्ना इजा बठै सुण्नाउ। रे लेखिराइथ्यो उनले, मनैका कुरा जाण्दिने हमरी गुरु र हमरी पूज्य महतारीलाई सबै ठुलो उनले आफूले गुरु मानिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई। खुबै निको रचना लगै थ्यो र सँगसँगै छन्द लगै मज्जाको मिलाइराइथ्यो। जत्तिकै निको छन्द मिलाइराइथ्यो, उत्तिकै निको मैले लगै स्वर मिलाउन सक्या भएले और बर्ती निको हुने थ्यो। मैले प्रयास मात्रै अद्दौ, देउडा साहित्यकार मित्र छन्दमी लेखराख्दान, गाउने प्रयास मात्रै अद्दौ। अब यो प्रयासलाई तम निको मान्दिन्छ, मान्दिनानु, त्यो तमरा आफ्नो मूल्याङ्कनकी कुरडी भई। मैले एक प्रयास मात्रै गरिरहेथेँ। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला इसरी है पालो पालो। एक अर्को रचना सुणाइहालौँ, गुरुहरूलाई शतशत नमन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना छ। लेकम गाउँपालिका वडा नम्बर 2 धरमघर दार्चुला बठे सम्झिराइछ। संयोगवश यो रचना आज एक वर्ष पैली पुग्या हो हमलाई, तर हमले एक वर्ष पैलीका गुरु पूर्णिमाका दिन यो रचनालाई स्थान दिइसकेन, समेट सकेन। मैले सुरक्षित राखिराइथ्या, अरे आज एक वर्ष पछा समेट्ने अवसर पाया। जन्म दिन्या इजा बाबा, शिक्षा दिन्या गुरु, अ आ क ख 1 2 दुना घरै बठे सुरु। मुलाई शिक्षा दिन्या सबै गुरुहरूको नाम, हुक्का चिलिममा दिया सम्झी आफ्नो काम। पहिला गुरु इजा बाबा द्रौपदी गोपाल, औपचारिक शिक्षाको सुरु 41 साल। नन्दराज रामदत्त शंकर गणेश, अ आ क ख सिकाइदियो केही नराखी शेष। धर्मानन्द मदन राज रामनरेश अम्बा, देवदत्त रामनारायण हुन् देशका खम्बा। मोहन देव अनिरुद्ध भाना मोहन दत्त, 7 कक्षासम्मका गुरु केशव लक्ष्मी दत्त। 7 सम्म धरमघर स्कुल, 8मा गयो कुणी, निमाविमा पास भएर मावि पढ्डौ भणी। महादेव रघुनाथ अर्का कुसुमाकर, नन्दराज धनञ्जय मुइ नराइभर। चन्द्रदेव घनश्याम विष्णु दत्त हरि, कुणी बठे निसी गयो मावि पास गरी। उमावि गोकुले पढे 11 र 12, शिक्षा दिने सबै गुरु मेरो नमस्कार। मोहन देव धनञ्जय गोपाल वंशीधर, गोविन्द र देवदत्त अर्का पीताम्बर। 2 वर्ष गोकुल्या पढ्या देवल गरी डेरा, स्कुल्या जीवनका गुरु यिनै हुन् मेरा। स्कुलकी पढाइ सकी क्याम्पसकी सुरु, आजी पन भौतै छन् तैपछाका गुरु। घर परिवार साथी संगी इष्टमित्रहरू, निको काम असल बाटो सिकाउन्या सब गुरु। अनौपचारिक शिक्षा दिन्या आजी भौतै छन्, कसैको नाउँ छुटी गया जन दुखाया मन। गुरु हुन् ब्रह्मा विष्णु शिव लक्ष्मी सती, गुरुको आशिष मिल्या सपडली मती। सम्झिरनौ सबै सरलाई मुइ त बारम्बार, शिक्षा दिन्या गुरुनलाई सबलाई नमस्कार, शिक्षा दिन्या गुरु जति सबलाई नमस्कार। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठै गुरुनलाई शतशत नमन शीर्षक राखबर सम्झिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई। 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना आज हम भर्सकसम्म पुरै कार्यक्रमभरि गुरु पूर्णिमाका उपलक्ष्यमा लेखी पठाएका रचना सुनाउला।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। श्री भवानी दत्त चटौत शास्त्रीद्वारा सम्पादित सर्वसाधारण व्यक्तिले पनि बुझ्न सक्ने गरी नेपाली भाषा भगवती टीकाद्वारा अनुवाद टिप्पणी गरिएको कर्मकाण्ड भूषण नामको कर्मकाण्डको किताब प्रकाशित भएको छ। यसका विशेषताहरू: मोटो अक्षरमा मूल संस्कृत भाषा र सानो अक्षरमा अनुवादित नेपाली भाषा उल्लेख गरी प्रष्ट बुझिने, पारस्कर गृह्यसूत्र एवं कूर्माञ्चल पद्धतियुक्त मानसखण्ड एवं सुदूरपश्चिमेली लोक संस्कृतिमा आधारित, श्लोकको अर्थ श्लोकमै र गद्यको अर्थ गद्यमा नै गरी पूर्वार्ध खण्डमा सबै पूजा विधि तथा उत्तरार्ध खण्डमा सबै संस्कार विधि उल्लेख गरी कर्मसँग सम्बन्धित निर्णयहरू समेत भएको। अहिलेसम्म भारत तथा नेपालमा प्रकाशन नगरिएको नेपाली भाषामा व्याख्यात्मक। पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, गली नम्बर 1, विपिन पुस्तक पसल, गली नम्बर 1, न्यू महारुद्र पुस्तक पसल, गली नम्बर 5, चौलानी पुस्तक पसल, गली नम्बर 5, भागेश्वर पुस्तक पसल, एटपुर, शैलेश्वरी पूजा सामग्री पसल, रातोपुल, उत्तर बेहेडी, धनगढी, समैजी पुस्तक पसल, डडेलधुरा।
यो व्यापारिक बढाउलो थ्यो। अब देउडा साहित्यकार मित्रका आजि साहित्यिक रचनातिर लाग्दाउ। हिरा जोशी भट्टजीको एक रचना छ। भीमदत्त नगरपालिका 15 गोबरैया कञ्चनपुर बठे लेखिराइछ। उल्टाखाम 2 को जरमथलो। भानु जयन्तीका उपलक्ष्यमा उनले लेखेको रचना मलाई एक दिन ढिलो हरबर ब्यालो हरबर मेरा हातमी पुग्यो। केही नाति बेली मात्रै भानु जयन्ती मनाइयो। भर्सकसम्म हामीले यसलाई बेलीकै कार्यक्रममा समेट्न सक्या भएले और निको हुने थियो। एक दिन ढिलो हरबर पुग्या हुनाले श्रद्धा सुमन श्रद्धाञ्जली भानुभक्तज्यूलाई, आत्माको चिरशान्ति गद्दौँ साहित्यका बेउलाई। साहित्य श्री गणेश गद्या भाषाका जननी, इसाई रत्न जन्मिरहुन् नेपाल जगमी। विक्रम सम्वत 1871 सालमा साहित्यको मूल फुट्यो हमरा नेपालमा। आदि कवि भानुभक्त आचार्य हो नाम, अतुलनीय अनमोल यै आत्माको दाम। तनहुँको रम्घा गाउँ जन्म भयाको, भाषाकी उभ्यान्द हुनु उनरोइ माया हो। प्रकाण्ड विद्वान परिवार ब्राह्मण कुलमा, कविको जन्म भयो साहित्य मूलमा। प्राथमिक शिक्षा सिक्यो बाबु बज्या बठै, तैपछाको उच्च शिक्षा भारत काशी बठे। आध्यात्म रामायण यिनरो अति उत्तम कृति, लोकप्रिय किताबसित नेपालकी पिरती। श्रीकृष्ण बज्या उनरा संस्कृत ज्ञान अति, बाबाको नाउँ धनञ्जय, इजा धर्मावती। 5 महिना झेल रया नौकरीमा गल्ती, साहित्यको भेल मनमा कलम खुबै चल्थी। वधु शिक्षा भक्तमाला प्रश्नोत्तर जसा, उपदेश दिन्या किताब उनमा ज्ञानको छ नसा। दार्शनिक नैतिक बान प्रकृतिका प्रेमी, नाम अमर होइरौ सधैँ अमर रहुन् कृति। ठौर ठौर स्मरणमा स्मारक बन्या, साहित्य अमर अमृत यिनै बठै जान्या। मार्गदर्शक आत्मा होइजाऊ साहित्यकारको, जिन्दगी बदलिदेओस् पाठक हजारको। उपदेशात्मक सन्देशात्मक कविता लेखिझाउन्, समाजका सुधारक व्यक्ति लेखक धेकिझाउन्। नाम अमर राख्न सकौँ यै ठुलो सम्पत्ति, भानुको अनुसरण गरौँ भानुका सन्तति, भानुको अनुसरण गरौँ भानुका सन्तति।
भानु जयन्ती शीर्षक राखबर हिरा जोशी भट्टजीको रचना थ्यो। भीमदत्त नगरपालिका 15 गोबरैया कञ्चनपुर बठे लेखिराइथ्यो। पेसाले शिक्षण पेसामी छन्। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। गुरु ज्ञानकी वाणी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै सम्झिराइछ एक रचना। गुरुकी ज्ञानकी वाणी हुने सदाचारी, इजा बाबा गुरु तिनै दर्जा बराबरी। देवगुरु बृहस्पति दैत्य शुक्राचार्य, मनुष्यकी जगतमा भौतै छन् आचार्य। शम्भु गुरु परशुका वशिष्ठ रामका, भक्त प्रहलादका गुरु देवर्षि नामका। सनातन सीताजीका कैकसी रावण, सच्चा गुरु जैले पायो उसैको तारण। ऐल गुरु भौतै छन् पहिला एकै हुन्थ्या, गुरुले दक्षिणा माग्या जि माग्यो पुगाउँथ्या। द्रोणले औँली माग्यो एकलव्यले दियो, एकलव्यकी भली भक्ति नमुना रैगयो। गुरुकी आशिष भली सदाइँ साथ रन्थी, मान हुन्थी सम्मान हुन्थी, डर हुन्थी भर हुन्थी। भवसागर तरिदो छ गुरुका ज्ञानले, लक्ष्य प्राप्ति भैजाँदो छ अटुट ध्यानले। भक्त रे भगवानलाई जोड्या बाटो पन गुरु, सरस्वतीका दूत गुरु अक्षरका सुरु। गुरुको सम्मान गर्न्या शिष्यकी चिनारी, गुरुजी पन्यौकी जुन नआया अनारी। गुरुइले विज्ञान आयो, गुरुइले विकास, चिलगाडी गुरुकी कृपा उड्डी छ अगास। गुरुइका डाक्टर भया, गुरुइका राजनेता, गुरुकी करुणा भली चानीका अक्षता। आजभोल त गुरुजीकी कोइ उडाउना हेला, पश्चातापका भुमरीमा पड्डा मध्य बेला। इजा बबा गुरु रोया आँसु लाग्न्या हात, नगर्नु हेल्लसी कैल गुरुजनका साथ। सुनका साङल साथ भला भली अरु, जातका कोइ गुरु आथि कर्म भला गुरु। रामजीले सबरीका जुठा बेउरी खाया, अछुत माणन्या साधु माफी मागी गया। श्रद्धाले पोतनी होइजाऊ ज्ञानकी फुलबाडी, गुरुकाई शिषले चल्ली जिन्दगीकी गाडी। जुनकिडी साउनकी रात झल्कने प्रभात, गुरुकी करुणा ठुली गुरुजनका साथ। सबै गुरु गुरु इजकी पैतोली ढोगन्छु, गुरुजीका सम्झनामा दुई गीत लेखन्छु, गुरुजीका सम्झनामा दुई गीत लेखन्छु। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै गुरुकी ज्ञानकी वाणी शीर्षक राखबर खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई हुक्का चिलिमलाई खुबै सुन्दर खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। प्रेमराज पन्तजीले भगवानको बास हुनो छ गुरु भए ठौरा शीर्षक राखबर अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिराइछ। अन्धकारलाई हटाइबर उजालो धेकाउन्या, सफलताका शिखरमा सबैलाई पुगाउन्या। को होलो गुरु है ठुलो यै धरतीमा और, भगवानको बास हुनो छ गुरु भई ठौर। गुरुइ हुन ब्रह्मा विष्णु भगवानका रूप, गुरुइ बठे कठै लाडी ज्ञान मिलन्छ खुब। सत्य बाटो धेकाउना छन् धरतीमा सबैलाई, गुरु भगवान मानिना छन् धरतीमा तबैलाई। 12 बडा खडी लेख्दु गुरुइ हुन् सिकाउन्या, भविष्यको खुसी बाटो गुरुइ हुन् धेकाउन्या। जो गच्छ गुरुको अपमान उ त उसोइ रन्छ, जो गच्छ गुरुको सम्मान अगाडि बढन्छ।
न त उइको भलो हुनो, न त खुसी पाउँछ, गुरुको भण्या नमाणी जो आफ रमाउँछ। अन्धकारमा डुबिरन्छे उइकी जिन्दगानी, जैकी हुन्छे कठै लाडी इसी गट्टी बानी। अनपढको काम छैन, सबैले पढ्डु छ, गुरुबठे ज्ञान सिकी अगाडि बढ्डु छ। कैन होलो कठै लाडी भविष्यको आश, गुरुको अपमान गर्या जिन्दगीको नाश। क्या सिकी आउनु छ मान्स इजुका पेट है, गुरुसित भेट भ्या सम्झ्या भगवानकी भेट भई। ज्ञानका कुरा जन्म्या पाछा गुरुइ सिकाउना छन्, जिन्दगीमा निको बाटो गुरुइ धेकाउना छन्। पैसा हैलै ज्ञान ठुलो भणेर जाण्दिया, गुरुले भण्याका कुरा निक्केरी माण्दिया। गुरु हुन् भगवानका रूप, यै कुरा जाण्दिया, गुरुको अपमान अद्दु आब त छाड्दिया, गुरुको अपमान गद्दु आब त छाड्दिया। अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै प्रेमराज पन्तजीको रचना थ्यो। भौत भौत धन्यवाद प्रेमराज पन्तजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ। सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। खास अरिबर गुरुलाई सम्झिबर लेखी पठाएका रचना आजको कार्यक्रममी हामीले समेट्या। कैयौँ मित्रका रचना पुगिरैछन्, भोल लगै सुणाउला। ऐल एक व्यास पूजा लगै हो भोल, र तसै प्रसंगमी वरिष्ठ देउडा साहित्यकार वसन्तराज जोशी प्रकाशजीले व्यास जन्म रहस्य साथ गुरुकी सम्झना शीर्षक राखिबर रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बठै लेखी पठाएको रचना छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर, कोटि कोटि प्रणाम छ अनादि ईश्वर। इजा गुरु, बुवा गुरु, शिक्षा दिन्या गुरु, सुयोग्य सुझाव दिन्या, दीक्षा दिन्या गुरु। दर्जाका दर्शन गुरु, बगतका लै गुरु, दुनियाँ संस्कार दिन्या व्यासजी बठै सुरु। मायाकी संसारभित्र अज्ञानीकी प्यास, मेटाइदियो ज्ञान रची धन्य गुरु व्यास। गुरु शिष्य जो भयालै जन्म आवश्य छ, व्यासजीका जन्मकी लीला इसो रहस्य छ। सत्य त्रेता युग पाछा लाग्याको द्वापर, व्यास गुरु जन्यान्याकी बात अनौठी अपार। सुधन्वा भूपति थिया पुरबैको धरती, राजाको अम्मल गट्टो शिकार खेल्ल्या बर्ती। एक दिन गैछन् राजा शिकार खेल्ल खोला, दरबारमा तै दिन भइन रानी रजस्वला। रानीले रैबार दियो डाक परेवा साथ, जा पन्छी राजाकी ठौर पुका मेरी बात। परेवा उडेर गयो राजाका अगाडि, राजालाई रैबार सुम्पी बसिग्यो पछाडि। राजाले रैबार सुणी ऋतुदान कलप्यो, दुनो समाई राजवीर्यको पन्छी घर फर्क्यो। परेवा फर्कन्या बेला बाज पडिग्यो ताडी, परेवा युद्धमा लाग्यो बीजको दुनो छाडी। राजाका बीजको दुनो यमुनामै झड्यो, अप्सरा रूपकी माछी उइले खानु पड्यो। ब्रह्माका श्रापकी माछी होइगैछ गर्भिणी, तै माछी व्याधिले छोप्यो जालमा बेडीबाडी। घर लैजाई तै ब्याधीले माछी काट्या बेला, पेट बाटी दुई बालक पड्या तैका फेला। अनौठा कर्म धेकी ब्याधी मन दुखिग्यो, तन दुयै बालक समाई राजा थैं पुगिग्यो। सुधन्वा राजाका घर ब्याधी पुग्यो जब, बालक दर फर्की आयो तब। एक रैछ बालक तैमा दोसरी थिन कन्या, कन्याको नाउँ राखिदियो मत्स्यगन्धा भन्या। मत्स्यगन्धा ठुली भइगई रंग भुलिनामा, राजाले काम दियो तनलाई नाउलो चलाउनामा। रात्तै उठी परभातै मत्स्यगन्धा नाउमा, एक दिन पराश ऋषि पुग्या तसै ठाउँमा। चढेर नाउलामा ऋषि सोचिग्या विचार, धेकेर कन्याको रूप होइगया लाचार। बोलिग्या अन्तमा ऋषि भौतै मन पाक्यो, कन्यामा लाइहाल्यो बिन्ती भोगविलास जाग्यो। ऋषिकी कुरडी सुणी मत्स्यगन्धा डरी, अन कसो हुन लाग्यो भणी सरमले मरी। ऋषिले भावना बुझी कुइडो दियो भरी, मेटाउन भोगकी प्यास लज्जा दियो हरि। भोगको उत्तम फल ज्ञानको घर दियो, नसकिन्या कुमारीत्व अनौठो वर दियो। भोग रे विलास पछा गन्ध दियो हरि, व्यास जसा बालक बुझाइ गया सरासरी। पराशजीका यै लीलाले व्यास बालाजिया, व्यास गुरु त जन्मै बठे भौतै जान्या थिया। जन्मन्ज्यै प्रणाम अरी महतारीका पाउमा, ज्ञान ध्यान लिनाकी गया द्वैपायनका ठाउँमा। आपत्तिमा सम्झ्या भणी इजु थैं भणिग्या, ज्ञानकी डगन माणी एकान्त दौडिग्या। केही दिन द्वैपायन पर्वत बसी लियो ज्ञान, तैपछा दार्चुला पुगी अर्यो ठुलो ध्यान। 18 पुराण रची दुनियाँ धेकाइदियो, इतिहास सुण्याका लागि तिर्खा मेटाइदियो। कृष्णकी अमृत वाणी, गीताकी रचना, वेद पढी पुराण लेखी दुई दियो वचन। पुण्य ठुलो परोपकार, दुख दिनु हो पाप, ज्ञानकी वर्षाद अरी अमर भ्या अलाप। उषा अमर उषा लै आमर गुरुकी नामना, गुरुलाई आजका दिनकी छ शुभकामना। तैपछा दीक्षा गुरु, प्रणाम कुल गुरु, आमा बुवा महागुरु, शिक्षा दिन्या सुरु। क सिकायो आमा बाले, उइपछा शिक्षक, नाउँ पड्डा मुस्किल हुन्छ सब गुरु पिच्छेका। रूपालका हाई स्कुल गुरु थिया भौत, एकै वर्ष दुई स्कुल पड्ड्या भयो मै त। हिउनको प्राइमरी स्कुल मेरो सिमलखेत, बरिखा रूपाल जानु ताजाइ छन चेत। मोहन देव पाण्डे थिया सिमलखेत सर, रूपाल त्या जयराज शास्त्री बगरकोट घर। हिक्मत ठकुराठी थिया रूपालका हेड, सम्झाइ बुझाइ खुब रन्थ्या ज्ञानका गिरेड। बनलेकका तारादत्त भौतै थ्या सिपालु, उइपछा जनक राज पढाउँथ्या नेपाली। ईश्वरी थ्या खुबै निका मनभित्र रसाउँथ्या, पदम ठकुराठी सर खुब जोरले हँसाउँथ्या। पहाड रे कञ्चनपुर पन्जाबसम्मका, गुरुलाई नमन मेरो सम्झना जम्माइका। निको बाटो धेकाइदिन्या सम्झ्यो भणी जाण्या, नाउँ लेख्द नसक्या पन दुःख जन माण्या। व्यास जन्म रहस्य साथ गुरुकी सम्झना, ज्ञात ज्ञात गुरुजीलाई छ शुभकामना, ज्ञात ज्ञात गुरुजीलाई छ शुभकामना।
व्यास जन्म रहस्य साथ गुरुकी सम्झना शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीको रचना थ्यो। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरामी अच्याल बसान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीलाई रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। तमले लगै हुक्का चिलिमलाई मजाले ठुली साट डाको लाइबर खुबै मजाले सुण्दिया, तमरा लगै चिउणाइकी बलाइ छ। भोल गुरु पूर्णिमा, आजको कार्यक्रममी समेट्ट नसकिएका रचना भोलको कार्यक्रममी समेट्ला 8:05 बजे बठे। उज्या सम्मैकीलाई मै लगै दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।